दर्शकवृन्द, युक्रेनसँगको वार्ताका क्रममा रुसका अनौपचारिक दूत व्यापारी रोमन अब्रामोभिचलाई राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीहरूलाई धुलोपिठो बनाउने भन्ने समाचार आएको छ। बेलायतको the times पत्रिकाले दिएको खबर अनुसार अब्रामोभिचले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको हस्तलिखित नोट पुटिनलाई दिएका थिए। उनीहरूलाई धुलोपिठो बनाइदिन्छु भनी उसलाई भनिदिनु, द टाइम्सले लेखेको छ। जेलेन्स्कीको नोटमा युद्ध अन्त्य गर्ने विषयमा युक्रेनले राखेको शर्त उल्लेख छ। युद्ध अन्त्य गर्ने सम्झौतामा आइपुग्न अब्रामोभिचले युक्रेनलाई सहयोग गरिरहेका छन्। The times पत्रिकाका अनुसार अब्रामोभिचको विमान इस्तानबुलबाट मस्कोका लागि उडेको थियो। त्यहाँ उनले पुटिनलाई भेटेर जेलेन्स्कीको नोट थमाए उनी फर्किए। यसैबीच अब्रामोभिच र युक्रेनका शान्ति वार्ताकारहरू किएभमा भएको बैठकपछि बिरामी परेको खबर the wall street जर्नलले दिएको छ। उनीहरूलाई विष दिएको हुन सक्ने आशंका गरिएको छ, तर एक अमेरिकी अधिकारीहरूले विष दिएको अनुमान गलत भएको बताएका छन्। गुप्तचर स्रोतका अनुसार अब्रामोभिच र शान्ति वार्ताकारहरू बिरामी पर्नुमा वातावरणीय कारण पनि उल्लेख भएको छ। यस्तै रुसले युक्रेनमाथि आक्रमण गरेको 5 साता बितिसकेको छ। महाशक्ति राष्ट्र रुसले युक्रेनमाथि हमला जारी राख्दा युक्रेनी नागरिकले निकै दर्दनाक पीडा भोगिरहेका छन्। उनीहरूलाई बाँच्न मुस्किल परेको छ। रात दिन बम गोला बर्सिरहेका छन्। बालबालिकाका लागि स्कुल छैनन्। बिरामी र उमेर पुगेका नागरिकका लागि स्वास्थ्य सेवा छैन। बस्नका लागि बास समेत छैन। संयुक्त राष्ट्र सङ्घका अनुसार अहिलेसम्म करिब 1 करोड युक्रेनी नागरिकले देश छोडिसकेका छन्। केहीले सुरक्षित मानिएका क्षेत्रमा शरण लिइसकेका छन् भने 3,50,000 बढीले देशको सीमा पार गरिसकेका छन्। देश छोड्नेहरूमा बालबालिका र वयोवृद्धहरू छन्। कारण युक्रेन सरकारले 60 वर्षभन्दा मुनिका नागरिकले रुस विरुद्ध लड्नुपर्ने भन्दै देश छोड्न नपाइने नियम लागू गरेको छ। आफ्नो घरबार र सम्पत्ति सबै गुमाइसकेका अधिकांश शरणार्थीलाई अब के गर्ने थाहा छैन। देशको सीमा पार गरेकाहरूबाट बम गोला छुटिसकेका छन्, तर उनीहरू युक्रेन बाहिर पनि सुरक्षित भने छैनन्। देश छाड्न सीमा क्षेत्रमा रहेका अधिकांशको चाहना युद्ध सकिए स्वदेश फर्किनेछ, तर उनीहरूलाई त्यहाँ खाना, बस्न तथा बालबालिकालाई स्कुल पठाउने वातावरण छैन। यस्ता आवश्यकताका कारण उनीहरूको जीवन थप असुरक्षित बन्दै गएको छ। पोल्यान्ड युक्रेनको सीमामा भेटिएका एक महिला स्वयंसेवकले आफूसँग पैसा नहुँदा, थकाइ लाग्दा, साथीभाइ कोही नहुँदा कल्पनासम्म नगरेको काम सहजै गर्न मन लाग्ने गुनासो गरे। यी महिला स्वयंसेवकलाई सानै उमेरमा देह व्यापारमा लगाइएको थियो, जसका कारण उनी आफ्नो जस्तो पीडा अरूले भोग्नु नपरोस् भन्दै युक्रेनका शरणार्थीलाई सहयोग गरिरहेकी छन्। म उनीहरूको सुरक्षा गर्न सजग गराउन चाहन्छु। म नाम उल्लेख गर्न चाहन्न ताकि बालबालिकाहरूले मेरो दर्दनाक विगत नसुनुन्, ती स्वयंसेवक महिलाले भनेकी छन्। उता केही दिन अघि रुसका रक्षा मन्त्रीलाई हृदयाघात भएको स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्ला दिनमा सार्वजनिक रूपमा नदेखिएका रुसी रक्षा मन्त्री सर्गेई सोइगु हृदयाघातबाट ग्रसित भएको युक्रेनी अधिकारीले दावी गरेका छन्। युक्रेनको आन्तरिक मामिला मन्त्रालयका सल्लाहकार एन्तोन गोरासेन्चोन्कोले रुसी रक्षा मन्त्री सार्वजनिक रूपमा नदेखिनुमा हृदयाघात कारक रहेको बताएका हुन्। सर्गेई मार्च 11 यता सार्वजनिक रूपमा देखिएका छैनन्, तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार मार्च 24मा सार्वजनिक गरेको भिडियोमा भने केही क्षण रक्षामन्त्री देखिएका छन्। युक्रेनी आन्तरिक मामिला मन्त्रालयका सल्लाहकार एन्तोनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, युक्रेनमा रुसी आक्रमणको सफलताको पूर्ण जिम्मेवार रहेको आरोप पुटिनले लगाएपछि सर्गेईलाई हृदयाघात भएको हो। उनी अहिले उपचाररत रहेका छन्। रुसले भने रक्षामन्त्री सर्गेईको स्वास्थ्य अवस्थाबारे कुनै पनि जानकारी दिएको छैन। यसैबीच रुसले युक्रेन विरुद्धको हमलामा रिजर्भ फोर्सलाई उतार्ने तयारी गरेको छ। पहिलो चरणको युक्रेन विरुद्धको आक्रमण सफल भएको निष्कर्ष निकाल्दै रुसले रिजर्भ फोर्सलाई उतार्ने भएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको हमलामा भेटरन सैनिकलाई पठाउने गरी कानुनमा समेत हस्ताक्षर गरिसकेको छ। उता अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसले युक्रेन युद्धमा रुसले कडा कदम चालेमा कसरी प्रस्तुत हुने भनेर रणनीति बनाउन राष्ट्रिय सुरक्षा अधिकारीहरूको एउटा टोली गठन गरेको छ। यदि युक्रेन युद्धमा अपेक्षित सफलता हासिल गर्न नसकेको अवस्थामा या झोकमा तथा पश्चिमले हस्तक्षेप गरेमा चेतावनी दिने हिसाबले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रासायनिक, जैविक र आणविक हतियार प्रयोग गरेको स्थितिमा कसरी प्रतिक्रिया जनाउने भन्ने बारे रूपरेखा तयार पार्न गुपचुप एउटा टोली तयार पारिएको छ। The tiger team नाम दिएको टोलीले यदि पुटिन युक्रेनलाई सहयोग गर्न हतियार बोकेर आइरहेका सशस्त्र सवारी साधनमाथि आक्रमण गर्न नेटोको भूभागमा प्रवेश गरेको खण्डमा कसरी प्रतिक्रिया जनाउने भन्ने बारे तयारी गरिरहेको छ।
टोलीको सातामा 3 पटक बैठक बस्ने गरेको छ। साथै यस टोलीले यदि रुसले मोल्डोभा र जर्जिया लगायतका मुलुकमा पनि युद्ध विस्तार गर्न खोजेमा के गर्ने र तीव्र गतिमा बढिरहेको शरणार्थी प्रवाहका लागि युरोपियन मुलुकहरूलाई कसरी तयार पार्ने भन्ने विषयमा पनि सोच विचार गरिरहेको छ। यसैबीच रुसले युक्रेनमा आक्रमण गरेको लगातार एक महिना बितिसकेको छ। एक महिना लगातार रुसको आक्रमण जारी रहँदा पनि युक्रेन हार मान्न तयार छैन र रुस पनि पछि हट्न तयार देखिँदैन। यो युद्धको अन्त्य कसरी हुन्छ भन्ने अनेकौं विश्लेषणहरू भइरहेका छन्। युक्रेनले लगातार अन्तर्राष्ट्रिय समुदायमा रुसलाई कमजोर बनाउन अपिल गरिरहेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अमेरिका र युरोपका नेताहरूमाथि रुसमाथि थप कडाई गर्न र दबाव बढाउन तयार रहन आग्रह गरेका छन्। यसैबीच नेटोले प्रोसेसमा युक्रेन सङ्कटलाई लिएर आपतकालीन बैठक गर्यो। यस बैठकमा अमेरिकी राष्ट्रपति जो बाइडेन सहित नेटो देशका शीर्ष नेताहरूले सहभागिता जनाएका छन्। यस बैठकलाई सम्बोधन गर्दै बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध रासायनिक हतियार प्रयोग गरेमा नेटोले जवाफ दिने चेतावनी दिए। यसैबीच युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले हतियारको अभावको सामना गरिरहेको बताएका छन्। उनले युक्रेनलाई 1000 मिसाइल चाहिने बताएका छन्। युक्रेनले अमेरिकालाई रुसी सेनासँग लड्न दिनमा 500 भाला र 500 स्टिङ्गर आवश्यकता पर्ने पनि बताएका थिए। युक्रेनले विगत केही दिनदेखि अमेरिकी सरकारसँग थप सैन्य सहायता पनि लिनका लागि आफ्नो सूची अद्यावधिक गरिरहेको छ। पहिले अनुरोध गरिएको सैन्य सहायता भन्दा पनि धेरै एन्टी एयरक्राफ्ट र एन्टी ट्याङ्क मिसाइलहरू माग गरिएका छन्। यस सूचीमा जेट आक्रमण हेलिकप्टर र S-300 जस्ता एन्टी एयरक्राफ्ट प्रणालीहरू पनि पर्छन्। युक्रेनले यो सूची गत हप्ता अमेरिकालाई दिएको थियो। हालै यो सूची अमेरिकी संसदलाई हस्तान्तरण गरिएको छ। यस सूचीमा युक्रेनले अमेरिकी निर्मित स्टिङ्गर एन्टी एयरक्राफ्ट मिसाइल र जेभलिन एन्टी ट्याङ्क मिसाइलको बढ्दो आवश्यकतालाई जोड दिएको छ। युक्रेनले यसलाई तुरुन्तै यी हतियार र उपकरणहरूको आवश्यकता रहेको बताएको छ। अमेरिकी काङ्ग्रेसका केही सांसदहरूले अमेरिकाले युक्रेनलाई उनीहरूले मागेका हतियारहरू तुरुन्तै उपलब्ध गराउनुपर्छ भन्ने विश्वास लिएका छन्। अमेरिका र अन्य नेटोका सदस्यहरू देशले युक्रेनमा लगभग 17,000 एन्टी ट्याङ्क मिसाइल र 2,000 एन्टी एयरक्राफ्ट मिसाइलहरू पठाइसकेका छन्। युक्रेनले यहाँबाट निरन्तर सैन्य सहायता पनि पाएको छ। अमेरिकाले सुरक्षा सहायतामा 350 मिलियन डलर फेब्रुअरीको अन्त्यमा युक्रेनलाई दिएको छ। यो सँगै अर्को दुई प्याकेज गरी अहिलेसम्म कुल सहयोग 1 अर्ब डलर पुग्न लागेको अमेरिकी मिडियाले उल्लेख गरेका छन्। त्यस्तै बेलायतले युक्रेनलाई ट्याङ्क विरोधी र उच्च विस्फोटक हतियारसहित थप 6000 मिसाइल पठाउने घोषणा गरेको छ। त्यस्तै बेलायतले युक्रेनी सेनालाई आर्थिक सहयोगका लागि करिब 33 मिलियन डलर पनि दिने घोषणा गरेको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटो अहिलेसम्मकै बलियो र एकबद्ध भएको बताउनु भएको छ। बेल्जियमको राजधानी ब्रुसेल्समा भएको नेटो देशका राष्ट्रपतिहरूको बैठकपछि बाइडेनले रुसले युक्रेनमा गरेको नाजायज आक्रमणले नेटो देशहरूको गठबन्धनलाई थप बलियो र एकबद्ध बन्न प्रेरित गरेको बताउनु भएको बीबीसीले लेखेको छ। अमेरिका सहित युरोप र एसियाका केही देशले रुस र राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध लगाएका प्रतिबन्धमा अडिग रहनुपर्ने र रुस विरुद्ध बाँकी विश्व एकबद्ध हुनुपर्ने पनि बताउनुभयो। प्रतिबन्धले पुटिनलाई रोक्छ त भन्ने पत्रकारको जिज्ञासामा बाइडेनले भन्नुभयो, सबैभन्दा महत्त्वपूर्ण विषय प्रतिबन्धको कार्यान्वयन र निरन्तरताको हो। एक महिनापछि रुस आफ्नो कदमबाट पछि हट्न बाध्य हुनेछ। रुसले आणविक हतियारको प्रयोग गरेमा अमेरिकाले त्यसको उचित जवाफ दिने बाइडेनले चेतावनी पनि दिनुभयो। नेटोमा अहिले 30वटा देश पुगिसकेका छन्। बैठकले रुसको प्रभाव रोक्न युक्रेनलाई थप सहयोग गर्ने र पूर्वी युरोपमा थप सेना तैनाथ गर्ने निर्णय गरेको छ। यसैबीच रुसका विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनलाई समर्थन र सहयोग जारी राख्ने र बढाउने नेटो गठबन्धनको निर्णयले द्वन्द्व चलिरहने भन्ने देखाएको बताउनुभयो। युक्रेनलाई सशस्त्र बनाउने र थप सहयोग गर्ने पश्चिमाहरूको निर्णयले तत्कालै युद्ध नरोकिने सम्भावना पनि रहेको जानकारी आएका छन्। यस्तै पश्चिमा देशहरूको सैन्य गठबन्धन नेटो, युरोपेली सङ्घ EU अनि सम्पन्न देशहरूको समूह G7 को अभूतपूर्व शिखर सम्मेलनमा पश्चिमा नेताहरूले रुस विरुद्ध एकबद्ध प्रदर्शन गर्ने बताएका हुन्। पुटिनले बिना कारण आक्रमण गरेको भन्दै उनीहरूले युक्रेनलाई थप सैन्य सामग्री उपलब्ध गराउने सहमति गरेका छन्। युक्रेनमा रुसले अतिक्रमण गरेको ठिक एक महिना पछाडि डाकिएको नेटो, EU र G7 सम्मेलनको एक अभूतपूर्व दिनमा पश्चिमा देशहरूले रुसी राष्ट्रपति पुटिन विरुद्ध ऐक्यबद्धता प्रदर्शन गरेका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले रुसले बिना कारण गरेको अनुचित युद्धका सामु उनीहरू एकबद्ध भएको बताएका छन्।
ब्रसल्समा ती सम्मेलनहरूमा 30 जना भन्दा बढी विश्व नेताहरू सहभागी भएका थिए। उनीहरूले रुसमाथि थप आर्थिक प्रतिबन्ध लगाउने र पूर्वी युरोपका चार नेटो सदस्य देशमा थप फौज परिचालन गर्न सहमति जनाए।